बुवा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो ठुलो विश्वास छ आजको दिन तपाईँ शान्तिमा हुनुहुन्छ। त्यतिकै पनि अहिले संसार एक प्रकारले तहस नहस होला जस्तो जस्तो घरि कस्तो कस्तो भएर गइरहेको बेलामा हामीले हाम्रो विश्वासलाई थामिराखौँ। परमेश्वरले हामीलाई उहाँसँग जिउने र धार्मिकतासँग जोडेर अघि बढिरहने कृपा दिनुभएको कारण त्यो कृपामा हामी बढ्दै जाउँ, परमेश्वरलाई सारा जीवन सुम्पन सकौँ। यो बिहान हामी परमेश्वरको वचनको श्रृङ्खलाभित्र छौँ। प्रत्येक बिहान तपाईँले वचन सुन्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। तपाईँ हामीलाई प्रेम गर्नुभएको कारण नै हामीलाई तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ। हामीले वचन तपाईँको निम्ति तयारी गरेर आउने यो मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद। आजको बिहान एउटा भनाइबाट हामी छोटो समय चर्चा गर्नेछौँ। जीवनलाई लिएर अगाडि हिँड्दै गर्दाखेरि आम जीवन त सजिलै हुन्छ बुवा आमाहरू, तर ख्रीष्टसँग जोडिएको जीवनलाई लिएर अगाडि हिँड्नु धेरै चुनौतीहरूको सामना गर्नु पर्दछ। तपाईँलाई थाहा छ, त्यो कुराको अनुभव तपाईँले गर्नुभएको छ। विश्वासको जीवनलाई जोगाइराख्नु अनि ख्रीष्टले हामीले कसरी जीवन जियोस् भन्ने इच्छा गर्नुभएको छ, त्यो इच्छाभित्रको जीवनलाई लिएर अगाडि बढ्नु सजिलो चाहिँ छैन। तपाईँलाई थाहा छ, एउटा भनाइले के भनेको छ भने, त्यो जो हिन्दीमा भनेको छ, बाहर से शान्त देखने के लिए अंदर से बहुत लड्न पड़ता है भनेपछि तपाईँको त्यो हाम्रो हिन्दीमा त्यो भनाइ छ कि कसैले लेखेर हालेको, बाहिरबाट शान्त देख्नको लागि, बाहिरबाट सबै कुरो ठिकठाक देख्नको लागि, मिलिराखेको स्मुथ भएर हिँड्दै गरेको जीवन देख्नको लागि नि भित्रको संसारमा चाहिँ बाक्लो लडाइँ लड्नुपर्छ। त्यो भनाइ चाहिँ त्यसरी एउटा सानो भनाइ बनिएको रहेछ। अब भनाइ कुन उद्देश्यले बनाएको थियो मलाई थाहा छैन, तर मलाई प्रभुको वचन याद आउँछ। एफिसी 4:12 तपाईँ सबैलाई थाहा छ, हामी हाई हतियार धारण गरेर अन्धकारको शक्ति र प्रधानताहरूको विरुद्धमा लड्नको निम्ति नियुक्त भएको ती लडाकुहरू हौँ। तपाईँ सबैलाई थाहा छ प्रभुको वचन। बुवा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, बाहिरको संसारमा नि मानिसले हेर्दाखेरि हामीलाई एउटा नमुनाको मान्छे, बलियो मान्छे, धर्मी मान्छे, शक्तिशाली मान्छे भनेर देख्नको लागि नि त्योभन्दा पनि पहिला चाहिँ भित्रको जीवनको सङ्घर्षलाई हामीले जितेको हुनुपर्छ। तपाईँलाई थाहा छ भित्रको जीवनको सङ्घर्ष भनेको चाहिँ के हो? कोही कोही बेला हामीलाई जीवनलाई लिएर हिँड्दै गर्दाखेरि सबभन्दा पहिलो कुरो जीवनको सङ्घर्षहरूले यति कलान्त बनाइदिन्छ, थकाइदिन्छ कि यहाँसम्म पुर्याइदिन्छ, प्रार्थनासम्म नगरौँ जस्तो लाग्छ। अनि धेरैजना त प्रार्थना नगरी पनि सुत्छन्, प्रार्थनै नगरी उठ्छन्, प्रार्थना बिनाकै जीवनलाई जिउन सुरु गरे, धेरैले सुरु गरिसके। प्रार्थना त उहिले गर्थे जस्तो भएको छ धेरैको लागि। अघि प्रार्थना भनेको परमेश्वरसँग जोडिने, उहाँसँग बातचित गर्ने, त्यो घनिष्ठता, उहाँसँग कुराकानी गर्ने, परमेश्वर हाम्रो बिचमा परमेश्वरले राख्नुभएको एउटा अमूल्य त्यो एउटा त्यो सोर्स हो जसको माध्यमबाट हामी परमेश्वरसँग जोडिरहँदछौँ। धेरैजनाले कैयौँ वर्षदेखि पोहोर परार खरारदेखि नै परमेश्वरको वचन पढ्न पनि छाडे। अब व्यस्तता यति बढेर गयो, परमेश्वरको वचन पढ्ने समय नै छैन। अनि मलाई खुसी लागेको कुरो चाहिँ गएको हप्तामा त मेरो छोरीले चाहिँ आराधना गर्नभन्दा अगाडि सानो उनको विचारलाई राखिन्। म सुन्दै थिएँ के भन्छ मेरो नानीले जस्तो लाग्यो। उसले चाहिँ के भन्दै थियो भने, अहिले हामीले कटौती गर्ने समयमा आएको छौँ अरे क्या। थुप्रो कुरालाई कटौती गर्दै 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 जाँदाखेरि हामी यति व्यस्त भयौँ अरे कि अन्तमा गएर हामीले परमेश्वरको सेवकाईको समयलाई चाहिँ कटौती गरिदिन्छौँ अरे। किन सबै कुरा हामीले गर्नुपर्छ, तर परमेश्वरले हामीलाई बुझ्नुहुन्छ। त्यो कारण हामी सेवकाईलाई चाहिँ कटौती गरिदिन्छौँ। सङ्गतिलाई, प्रार्थनालाई, वचन पढ्ने कुरालाई, धार्मिकतालाई, उहाँको राज्यमा जोडिने कुरालाई, दिने कुरालाई, त्यो प्रेममा बढ्ने कुरालाई, वचनलाई अङ्गीकार गरेर वचनसँग अगाडि जानुपर्ने कुरालाई चाहिँ हामी कटौती गरिदिन्छौँ अरे। त्यो चाहिँ हाम्रो भित्र दिन दिन जन्मिएको लडाइँ हो। जब तपाईँ त्यो भित्रको लडाइँलाई जित्नुहुन्छ र भन्नुहुन्छ नि, होइन, प्रार्थना नगरी चाहिँ म सुत्दिनँ, प्रार्थना बिना नै म मेरो जीवनलाई अगाडि लिएर चाहिँ हिँड्दिनँ, म चाहिँ मेरो त्यो प्रार्थनाको जुन छ नि समय, त्यो प्रार्थना जति म गर्दैछु परमेश्वरसँग, त्यो प्रार्थनाको समयलाई चाहिँ म कटौती गर्दिनँ। जुन वचन मैले पढ्दैछु, मैले पढ्दै गरेको वचनको समयलाई चाहिँ म कटौती गर्दिनँ। परमेश्वरको राज्यमा जुन मैले दिँदैछु, मेरो मुठीहरूलाई चाहिँ म बन्द गर्दिनँ। मैले परमेश्वरबाट प्रेम गर्नुपर्छ भनेर सिकेको त्यो प्रेम गर्ने तरिकालाई म बन्द गर्दिनँ। धार्मिकतालाई मैले कहिले मेरो जीवनबाट गुमाउनु हुँदैन भनेर मैले पाएको चेतना अनुसार त्यो धार्मिकतालाई म गुमाउँदिनँ भन्ने ठाउँमा जब तपाईँ आइपुग्नुहुन्छ नि, त्यो चाहिँ भित्रको संसारमा डरलाग्दो लडाइँ हो। त्यो लडाइँलाई धेरै मान्छेले जित्नु सक्दैन अनि धेरै मान्छेहरू त्यो लडाइँमा हारिहाल्छ। त्यही कारण आज चर्च के भयो भन्नुहोस् त, प्रार्थनै नगर्ने चर्च भयो, वचनै नपढ्ने चर्च भयो, दिनै नसक्ने, धार्मिकतामा खडा भएर परमेश्वरको इच्छालाई पुरा गर्नै नसक्ने चर्च भयो। चर्च आफ्नै विचार र आफ्नै चेतना अनुसार चल्ने भयो। आज म तपाईँलाई यो कुरो भन्दै गर्दाखेरि नि एफिसी 4:12 फेरि पनि लान चाहन्छु। हामी हाई हतियार बोकेर अन्धकार र प्रधानताहरूको विरुद्धमा खडा भएको, त्यसको युक्ति र षड्यन्त्रको विरुद्धमा खडा भएको शक्तिशाली सैनिकको परमेश्वरको दृष्टिमा। तर सैनिक कस्तो भयो भन्नुहोस् त, हतियारै नबोकेको जस्तो। प्रार्थनाको हतियारै छैन, परमेश्वरको वचन पढेर वचनमा शक्तिशाली भएर अगाडि बढ्ने हिम्मतको हतियारै छैन। अहिले त्यो कारण हामी कस्तो भयो भने हामीलाई कसैले केही भन्नु हुँदैन, यति मन दुख्छ, सङ्गति जान छोडिदिन्छ। प्रभुको निम्ति भेटी छुटाउँदै गरेको भेटीहरू फल्नाको कारणले भनेर कारणले भेटीहरू छोडिदिने, कारणले उसलाई प्रेम गर्न नसक्ने, थुप्रै कारणहरूमा मानिस जोडिए। तर आजको बिहान मैले तपाईँलाई यो वचन भन्दै गर्दाखेरि हामी कारणसँग होइन, हामी त ख्रिस्टसँग जोडिनुपर्छ। त्यो भित्र जन्मेको लडाइँलाई हामी तब मात्रै जित्छौँ, किनकि लडाइँ जित्ने क्षमता हामीमा मात्रै छैन। बुवाआमाहरू, दाजुभाइ दिदीबहिनी, लडाइँ जित्नको लागि हामीलाई ख्रिस्ट चाहिन्छ। त्यसले गर्दा हामी जहिले पनि लडाइँ चाहिँ ख्रिस्टसँग भएर नै लडाइँ गर्नुपर्छ, युद्ध गर्नुपर्छ। शत्रुको इलाका भत्काउनुको लागि हामी ख्रिस्टसँगै अगाडि बढ्नुपर्छ। उहाँको वचन, उहाँको शक्ति, सामर्थ अनि उहाँको त्यो ठुलो बुलाहटसँग नै हामी अगाडि जानुपर्छ। बुलाहट भनेको हामी को हौँ भनेर चिन्नु, आइडेन्टिटी हो कि हाम्रो चिनारी हो। हामी ख्रिस्टमा को हौँ त्यो चिनारीमा नै हामी युद्धको भूमिमा जानुपर्छ, तब मात्र हामी लडाइँ जित्छौँ। अनि तपाईँले यति बेला यो बिहानी फैसला गर्दाखेरि, यो बिहानी तपाईँले निर्णय गर्नु हुँदाखेरि, आहा मैले पनि धेरै समय भयो प्रार्थनालाई गुमाएको, म त्यो प्रार्थनालाई फर्काउँछु। मैले वचनको अध्ययन गर्न छोडेको धेरै समय भयो, म त्यो वचनको अध्ययनलाई फर्काउँछु। म त कस्तो झनक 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 रिसाउने भएँ, परमेश्वरको त्यो प्रेमलाई मैले गुमाएछु, म त्यो प्रेमलाई फेरि आफूभित्र जन्माउँछु। त्यो धार्मिकतामा खडा भएर जिउनु पर्ने जीवनलाई मैले भत्काएछु, होइन म फेरि त्यो जीवनलाई मर्मत गर्छु भन्ने ठाउँमा आइपुग्नुहुन्छ नि, युद्धको भूमिमा परमेश्वर तपाईँलाई जित्ने साहस दिनुहुनेछ। आजको दिनभरि परमेश्वर तपाईँलाई यसरी नै युद्धको भूमिमा गएर लडाइँ जित्ने साहसभित्र दोहोऱ्याउनको निम्ति कृपा गर्नुभएको होस्। परमेश्वरले आजको दिनभरि तपाईँहरू सबैलाई शान्तिमा दोहोऱ्याउनु भएको होस्। जय मसीह।